चीनको भ्रमण सकिएसँगै अब भने मेरो यात्रा मध्यपूर्वी देश जोर्डनको हुँदैछ। पहिलो दिन भने म अमान एयरपोर्टमा छिट्टै आएकाले त्यहाँबाट कार भाडामा लिएर डेड सी अर्थात् मृत सागरको नजिकै रहेको हिल्टन होटलमा बास बस्न जाँदैछु र यहाँबाट यस्तो दृश्य देखिन्थ्यो। मृत सागरको म बसेको साइड जोर्डन थियो भने यो पारी देखिने दृश्य चाहिँ पुरै इजरायलको थियो। भोलिपल्ट बिहान म सबेरै उठेर बिहानको नास्ता खाएर केही समय आराम गरी मृत सागरमा पौडिनको लागि जान्छु। यो डेड सीमा रहेको हिल्टन होटलको खाना भने यो परिकारहरू मैले अहिलेसम्म देखेकाहरूमध्ये सबभन्दा धेरै परिकार भने यही होटलमा देखेँ मैले। सबैजना यो मृत सागरमा जाँदा उत्रिएर किताब पढेको देखिराखेको बानी, त्यही भएर मलाई पनि यहाँ गएर किताब पढ्न रहर लाग्यो। त्यही भएर मैले पनि यो किताब लिएर पानीमा छिरेँ। साँच्चीकै अरू अरूको भिडियोमा देखे जस्तै त्यहाँ उत्रिँदो रहेछ, हामीले केही पनि गर्नु नपर्ने। यो पानीमा नुनको मात्रा लगभग लगभग समुद्रको भन्दा 10 गुणा बढी हुने भएकोले हामी त्यहाँ सजिलै तैरिन सकिँदो रहेछ। यो ठाउँ संसारकै सबैभन्दा होचो ठाउँ हो। समुद्री सतहदेखि 430 मिटर तल रहेको यस ठाउँमा अन्य ठाउँहरूभन्दा धेरै मात्रामा अक्सिजन पाइन्छ।
आज बस्ने ठाउँ आइपुग्यो है।
यो हेर्दा युएफओ जस्तो लागिने होटलको रुममा मैले चेक इन गरेर आफ्नो झोला राख्छु र वादी रम भ्याली हेर्नको लागि यहाँको फोर व्हिल ड्राइभमा यात्रा सुरु गर्छु।
Hello.
Video. Hello, how are you, my friend?
I'm very well, thank you.
You are welcome between Bedouina.
म चाहिँ Thank you. म चाहिँ यो जोर्डनको वादी रमको, I'm talking in my language, okay? वादी रमको गाइड, क्याम्पको गाइड।
Yes.
अनि मसँग एकजना गेस्ट हुनुहुन्छ, हुनुपर्ने त उल्टो हो होइन। अब उसलाई गाडी चलाउन अल्छी लागेछ, मैले चाहिँ यहाँ मरुभूमिमा पुरा गाडी चलाइरहेको छु। अगाडि पनि हेर्न सक्नुहुन्छ, खुब रमाइलो भइरहेछ। मैले यहीँ जागिर खानुपर्छ कि जस्तो लागिरहेको छ कि मलाई अब, होइन?
पहिलोपटक मरुभूमिमा गाडी चलाउँदा भने एकदमै रोचक लागेको थियो मलाई।
बालुवामा फर्स्ट टाइम, मरुभूमिमा फर्स्ट टाइम गाडी पनि चलाइरहेको छ।
Yes.
आफैले गाडी चलाइहालेपछि झन्डा पनि किन नहाल्नु भनेर मैले गाडीमा झन्डा पनि टाँस्दिएँ।
यहाँको प्रसिद्ध लोनसम ब्रिज हेरेपछि बालुवाका थुप्राहरूमा एकछिन खेलेर पछि यहाँको सूर्यास्त हेरेर मेरो आजको यो वादी रमको दिन यहीँ टुङ्गिन्छ। वादी रमको मरुभूमिमा घुमिसकेपछि भोलिपल्ट म पेट्रा, यो अर्को एकदमै फेमस ठाउँ हो। यो विश्वका 7 आश्चर्यमध्ये एक पनि हो, जुन प्राचीन नाबातीय सभ्यताद्वारा निर्माण गरिएको थियो। यो सहर यसको ढुङ्गामा काटेर बनाइएका भवनहरू, जल व्यवस्थापन गर्ने प्रणाली र वास्तुकलाका लागि विश्व प्रसिद्ध छ।
أول مرة والله يصير معي هيك.
Sorry.
त्यहाँ केही रकम तिरेर अलि मान्छेको भिडभाड नहुने ठाउँमा अलिकति माथि गएर यो ट्रेजरीलाई हेर्न मिल्ने ठाउँ छ। यो ट्रेजरी भने यहाँको सबभन्दा प्रमुख आकर्षण हो। यसै गरी अर्को यहाँको प्रसिद्ध ठाउँ यो मोनास्ट्री पनि हो। पुरै दिन पेट्रा भ्याली घुमेपछि साँझमा भने म यहाँको म्युजियमतिर लाग्दछु। यस म्युजियममा यहाँ पेट्रा भ्यालीमा पहिला मान्छेहरूले प्रयोग गरिने विभिन्न किसिमका औजार, भाँडाकुँडाहरू र उनीहरूको वास्तुकलालाई संरक्षण गरेर राखिएको रहेछ। यसरी नै मेरो जोर्डनको यात्रा यहीँ टुङ्गिन्छ। अर्को पटक भने म यहाँबाट इजिप्ट जाँदैछु। इजिप्टको भिडियो पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।